मैले 71-72मा फर्म, व्यावसायिक फर्म दर्ता गरेर सुरु गरे हो। व्यवसाय ठिकै छ, म त सन्तुष्टै छु अहिले। खास त अब लगानी अनुसारको अहिले प्रतिफल दिन सुरु भएको छ। अब खास गरी स्थानीय जातको बाख्राबाट मात्रै प्रतिफलको आशा अलिक कमै हुने, मासुको लागि मात्रै पालिने भन्दा पनि अहिले मैले बिउको लागि, ब्रिडिङको लागि चाहिँ 2 वर्ष भयो विदेशबाट बाख्रा लिएर आएको बोयर बाख्राहरू। त्यसबाट चाहिँ अब यो देशमा भनौँ न अत्याधिक माग बिउको लागि, ब्रिडिङको लागि माग भएको कारणले गर्दा यहाँ जन्मेर 3 महिना पुग्दा नपुग्दा हामी त लैहाल्छौँ भन्छन्, आएर लैहाल्छन्। त्यसले गर्दा अब अहिले राम्रै किसिमले अगाडि बढेको छ, राम्रै फाइदा कमाइ भएको छ। अहिले 1.5 वर्ष जति भयो कमाइ सुरु भएको। 3-4 महिनाको पाठापाठीहरू चाहिँ त्यो सबै हेरेर फेरि त्यो पनि सबै एउटै मूल्य हुँदैन, एउटै उमेरको एउटै जात भनेर पनि एउटै मूल्य हुँदैन। अब हामीले एक असीमा 1,80,000मा पनि पाठापाठी दिएका छौँ, 2,20,000 पनि ल्याएका छौँ। त्यसको गुणस्तर कसरी अगाडि बढ्छ भन्ने कुरामा त्यसको मूल्य निर्धारण गरिन्छ हामीले आफ्नै र ग्राहक कस्टमर र हामी बिचको बार्गेनिङबाट त्यसको मूल्य पनि हुने भयो। अब के भन्दा अलिकति अब हामीले एउटा तय गर्छौँ, होइन 5,000 त छोडिदिनुहोस् भन्नुहुन्छ नि त। अब फेरि अब त्यत्रो 2.25 लाख रुपियाँ कारोबारमा 5,000 अब छोड्न पनि सकिने भयो नि त, त्यस्तो पनि हुन्छ। त्यही हो, एक असीबाट दुई बिससम्ममा हामीले बेचेका छौँ हाम्रो उत्पादनको कुरो। अब जहाँसम्म विदेशबाट ल्याएको कुराहरू चाहिँ अब ती मागहरू त हामीले अहिले राखेका छौँ। अहिले हामीले त्यही 30देखि 40 लाख रुपियाँ चाहिँ लगभग एक वर्षमा हाम्रो बिक्री हुन्छ। त्यो मुनाफा होइन, त्यो हाम्रो आम्दानी हुन्छ। 30देखि 40 लाख रुपियाँ आम्दानी हुन्छ। त्यसमा खर्च हाम्रो चाहिँ 15देखि 20 लाख खर्च हुन्छ, जग्गाको लिजको भाडादेखि लिएर अब कामदारहरूको ज्याला, दाना, औषधि सबै गरेर अब जे होस् 20 लाख रुपियाँ बचत चाहिँ हुन्छ, 50% बचत हुन्छ। बिक्री वितरणको 50% चाहिँ हामीले आम्दानी गर्न सफल भएका छौँ। यो चाहिँ करिब अब यो 2 लट भयो, हामीले त्यसरी 2 वर्ष चान्चुन भयो बिक्री गरेर 50% नाफा निकाल्न सकेको। हामी घाटामा त थिएनौँ। मास अब क्रस पहिला सुरुमा बोका मात्रै ल्यायौँ के अरे बाहिरबाट, बोकाबाट स्थानीय जातको बाख्रामा क्रस गराएर उत्पादन गराएर हामीले खसी बोका पनि बेच्यौँ, राम्रै उत्पादन पनि भयो। त्यहीँबाट हौसला मिलेर अनि हामीले विदेशबाट बाख्रा ल्यायो। पहिला चाहिँ अब त्यहीँ घरमा एउटा राम्रो जातको बाख्राले बोको पायो त बियाडे राख्नुपर्छ भन्थ्यौँ घरमै। त्यही बियाडे राखेर त्यसैबाट चाहिँ उत्पादन बढाउँदै जाँदा धेरै समस्याहरू आए। रोगसँग लड्ने क्षमता, प्रतिरोध क्षमता कम हुने, विभिन्न अन्धा जन्मने, लङ्गडा जन्मने, ती समस्याहरू आए। किन भन्दा यो त हाडनाता चाहिँ छल्नुपर्छ भन्ने कुरो बुझेर हामीले अनि बोका बाहिरबाट ल्याउन थाल्यौँ। बोयर बोका ल्याइयो, राम्रै भयो। पहिलो वर्ष जस्तो 72-73मा पनि स्थानीय जातको बाख्रासँग क्रस गराएर 50% 75% बनाएर पनि हामीले 12-13 लाख रुपियाँ त्यसरी कमाएको। त्यहाँबाट हामीलाई हौसला आयो। 72-73मा त्यसरी गरियो अनि 74-75मा हामीले विदेशबाट बाख्रा ल्यायो। अब राहत स्वरूप यहाँ हाम्रो माडी नगरपालिकाले पहिलो वर्ष यो निर्माणको क्रममा गोठ अब निर्माण, बाख्राको खोर निर्माण भनेर 2,73,000 रुपियाँ दिए हो स्थानीय तहले। दोस्रो वर्ष चाहिँ हाम्रो बागमती प्रदेश हाम्रो चाहिँ जिल्ला भेटनरी अस्पताल मार्फत 2,40,000, 2,50,000को त्यो ट्याक्स काट्दा 39,000 कति आयो, त्यो चाहिँ हामीले लिइयो। अब पहिलो वर्ष बाख्रा अब बोयर बाख्रा अब खरिद गरियो यताउति। अब नगरपालिकाबाट 3 लाख रुपियाँको हो के अरे त्यो अनुदान भनेको 2.73 हामीले ट्याक्स कटाउँदाखेरि पाइएको थियो। अनि दोस्रो अब टोटलमा भनौँ न प्रदेश र नगरपालिकाबाट गरेर 4-5 लाख भन्दा केही बढी 5.25 लाख जस्तो।